म्युचुअल फन्ड चाहिँ स्क्याम हो र यसले तपाईँहरूलाई लुटिरहेको छ। तपाईँले आफ्नो पैसा कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा इन्भेस्ट गर्नु भएको छ भनेदेखि चाहिँ उनीहरूले MER fee भनेर लिन्छ। त्यो चाहिँ म्यानेजमेन्ट एक्सपेन्स रेसियो अथवा सिम्पली एक्सपेन्स रेसियो भनेर एटलिस्ट 2 to 4% deduct गरेर हुन्छ र त्यो डिडक्सन चाहिँ तपाईँको रिटर्नबाट एभ्री इयर उनीहरूले काट्छ। र इमेजिन, त्यो 2 to 4% तपाईँले चाहिँ एभ्री इयर तपाईँको आफ्नो रिटर्नबाट ओभर the period तिर्नुहुन्छ। जस्तै 10 इयर्सभरि तपाईँले 2 to 4% तिनीहरूलाई सिम्पली पैसा दिए बापत मात्र तिर्नुहुन्छ भनेदेखि तपाईँले कति पैसा लुज गरिरहनु भएको छ। त्यसैले मेक स्योर that यदि तपाईँले म्युचुअल फन्डमा इन्भेस्ट गर्नु भएको छ भनेदेखि चाहिँ तपाईँको फी 1%भन्दा कम हुनुपर्छ। र मैले यो कपल अफ पनि हालेको छु। कुनै पनि फी मोर देन 1% लिन्छ भने चाहिँ you are losing the money on investment.